साना खाले गाई ठिक्कका पाल्नुहोस्, ठुल्ठुला गाई त त्यस्तै हो।
हजुर,
साना 10 लिटर 12 लिटर दुध दिने हुन्छन्। हाम्रा गाई सबै त्यस्तै छन्, सबै त्यही।
सबै त्यही रेन्जका हुन्।
अनि सिङ यसो बटारिएका, खुट्टा मोटा भएका राम्रा गाई छानेर पाल्नुहोस्।
हजुर, अलिकति फाँचो पनि ठुलो हुनु पर्यो।
फाँचो पनि ठुलो हुनु पर्यो। अनि खुवाइपिउमा भर पर्छ, खुवाउनु राम्रो खुवाउनु भयो भने राम्रो उत्पादन दिन्छन्।
हजुर। र यसरी जे होस् हजुरले कोही किसानहरूले गाई छनौट गर्दै हुनुहुन्छ भने साना मजौला खालका अलिकति फाँचो ठुलो भएका गाई चाहिँ छनौट गर्न हजुरले चाहिँ सजेस्ट गर्नुहुन्छ।
मजौला। हजुर हजुर।
सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूले भने अनुसारै सानो लगानीमा गाई पालन कसरी सुरु गर्ने र एउटा गाई खरिद गर्दै गर्दाखेरि कति लगानी हाल्ने र फाइदा कमाउनको लागि कस्तो फर्मुला अपनाउनु पर्छ, घाँसको बन्दोबस्त कतिमा लगाउने, कसरी लगाउने र 5वटा गाई पाल्दै गर्दाखेरि कति पराल चाहिन्छ, कति भुसा चाहिन्छ र कति जग्गामा चाहिँ घाँस लगाउनु पर्छ र एउटा जुन चाहिँ पछाडिपट्टि देखिएको अनुसारको गाई खरिद गर्दै गर्दाखेरि यिनीहरूको दाम कसरी छ, यो सबै कुराको जानकारी हाम्रो साना किसान आदरणीय व्यक्तित्वसँग चाहिँ कुरा गराउँदैछु। र त्यति मात्र नभएर यिनै गाई पालेर एउटा 5000को गाईबाट सुरु गरेर उहाँले 14वटा गाईसम्म पुर्याउनु भएको थियो र अहिले 5वटा एकदमै राम्रा खाले गाईहरू पाल्नु भएको छ। र यही गाई पालनबाट नै छोरालाई डक्टर अहिले चाहिँ सरकारी लोकसेवा आयोगमा चाहिँ डक्टर, यो भेटनेरी सम्बन्धी नै डक्टर उहाँले चाहिँ बनाइसक्नु भएको छ। र उहाँको तिता मिठा कुराहरू र नयाँ किसानहरूलाई कस्तो सुझाव छ भनेर उहाँले दिँदै हुनुहुन्छ। अब त्यतातिर जाउँ है त। सरलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। सरले आफ्नो परिचय भनिदिनुहोस् न हामीलाई।
म दिवाकर खनाल।
हजुर, ठ्याक्कै यो फार्मको लोकेसन चाहिँ कुन ठाउँमा पर्छ, एकदम सबैजना आम दर्शकहरूले यो फार्म कहाँ छ भनेर बुझ्ने किसिमले सर र फार्मको लोकेसनको बारेमा भनिदिनुहोस् न।
यो शुद्धोधन गाउँपालिका हो, 4 नम्बर वडा, फर्सा टिकटबाट लगभग 2 किलोमिटर पश्चिमतिर आएपछि अनि 200-500 मिटर जति यता दक्षिणतिर आउनु पर्यो,
हजुर, हो यो मतलब हजुर हजुर, जस यो रूपन्देहीमै पर्यो। र फार्ममा आउनु पर्यो भने विशेष गरी कोही किसानहरू हजुरको फार्ममा यसरी सानो चटक्क लगानीमा 6-7वटा गाई सानो उद्यम तरिकाबाट गर्दै हुनुहुन्छ, यसको उदाहरण हेर्न आउन खोज्नुभयो भने उहाँहरू बुटोलदेखि तामनगर, तामनगरदेखि फर्साटिकर, फर्साटिकरबाट 3 किलोमिटर यता केवलपुर कुटी भन्ने ठाउँमा देवाखर खनाल भनेपछि लगभग सबैले चिन्नुहुन्छ।
रूपन्देहीमा पर्यो। तामनगर टिकटदेखि कुटी पत्थरकोट भन्ने ठाउँमा सबैले चिन्छन्।
कहिलेदेखि यो व्यवसाय सुरु गर्नुभयो, कहिलेदेखि यसरी चाहिँ लागिराख्नु भएको छ यो कृषिमा, यो कुरा पनि थोरै खोलिदिनुहोस् न।
लगभग 2052 सालबाट हामीले गरेको हो यो।
हजुर,
सुरुमा एउटा दुइटाबाट सुरु गरेको हो घर।
यस घरमा खानाको लागि गर्नुहुन्थ्यो पहिला र व्यावसायिक रूप गर्दै गर्दाखेरि कतिवटासम्म पुर्याउनु भयो र अहिले कतिवटा छन्?
गर्दा त्यो त 15-16वटासम्म पालियो, दुवैतिर यता पनि थियो यता पनि थियो।
हजुर,
त्यस्तै गर्दै गर्दै अहिले अब 5वटा माउ छन्।
अहिले चाहिँ हजुरसँग कतिवटा छन्? 5वटा माउ छन्।
5वटा माउ, 2टा लैना छन्, 3टा ब्याउनी छन्।
हजुर, र त्यसै गरी जस्तो यसरी सानो लगानीमा थोरै गाईहरू पाल्दै गर्दाखेरि साना किसानहरूलाई के साँच्चीकै यो फाइदाजनक छ कि उही कामको बसी बिहालो मात्रै हो?
होइन, यो त फाइदाजनक छ, तर सानो लगानी भन्नाले अब सुरुमा सानो गोठ बनाउनुहोस् अनि थोरैबाट सुरु गर्नुहोस्, राम्ररी आफैले गर्नुहोस्, त्यसरी फाइदा हुन्छ।
हजुर हजुर, आफैले गर्नु पर्यो।
आफैले गर्नु पर्यो, बल्ल
तपाईँले यत्रो जस्तै 14-15वटा मान्छे यो के गरे 15-16वटा गाईहरू पाल्दै गर्दाखेरि तपाईँले त्यो बेलामा मान्छे राख्नुभयो कि भएन?
राखिएन, हामीले त आफै गरियो, हामी बुढाबुढीले अनि छोरा सबै आफै गरियो,
सबै आफै गर्नुभयो। त्यो बेलामा पनि जस्तो 14वटा गाई हुँदाखेरि चाहिँ यो सबै आफैले गर्नुहुन्थ्यो, अहिले 5वटा गाई हुँदाखेरि पनि आफै गर्नु भएको छ।
आफैले गरिएछ।
र त्यसै गरी गोठ कस्तो बनाउने, जस्तो कोही किसानहरूले नयाँ सुरु गर्न खोज्नुभयो, जस्तो यो गोठ एकदमै अलिकति कम लगानीमा जस्तो देखिन्छ, अलिकति भित्रका गाईहरू एकदमै राम्रा चटक्कका जस्ता छन्, अलिकति दुध बढी दिने खालका, किन खास यो तपाईँले गर्नुभएको छ?
होइन, गोठ त किन एकदम राम्रो चाहियो र गाई पो राम्रा चाहियो। गाई राम्रा गाई साना साना ठिक्कका गाई भयो भने राम्रो आम्दानी दिन्छन्।
हजुर, त्यही भएर जे होस् गाईमा चाहिँ हजुरले लगानी गर्नुभएको छ, गोठमा खासै लगानी गर्नुभएको छैन।
त्यस्तै गरिया छैन।
र लगभग लगभग जसरी घरमा 2जना मान्छे अथवा 3जना मान्छे सदस्य हुँदाखेरि लगभग आनन्दले एकदम लोड नभइकन कतिवटा गाईसम्म पाल्न सकिँदो रहेछ?
अब यो त 5-6वटा गाई त आरामसित पालिन्छ, हेर्नु दुःखै छैन, सजिलो छ।
यो दुखै छैन भन्ने किसिमले।
घाँस छर्यो अनि अलिअलि घाँस हुन्छ, अब घाँस भुसा सजिलो छ, केही दुःख छैन यसमा त।
हजुर लगभग लगभग यति गाई, 5वटा गाई पाल्दै गर्दाखेरि कतिवटा खेतमा चाहिँ तपाईँले कति कट्ठामा घाँस लगाउनुहुन्छ, कस्तो कस्तो घाँस लगाउनुहुन्छ, यसको बारेमा नि एकदम प्रष्ट रूपमा भनिदिनुहोस् त।
हाम्रो अहिले त अझै बजडी टियोस्यान्टी छँदैछ, लगभग 2 कट्ठामा छरेको हो।
हजुर हजुर
यसको पछि अब लगत्तै लगभग 3 कट्ठामा बर्सिम छर्ने हो, बर्सिम र दुधे घाँस लगभग 5 कट्ठा, 3 कट्ठाबाट माथि नै
हजुर हजुर। जे होस्, यो मतलब भन्न खोजेको रोटेसन मिलाउन पर्यो। अब यो बजडी अहिले हुँदा हुँदै हामीले टियो के गरे उतापट्टि हजुरको चाहिँ यो जै घाँस बर्सिम चाहिँ छरिहाल्न पर्यो।
मिलाउनु पर्यो। टियोस्यान बस छरिहाल्न पर्यो,
यता बजडी भ्याइने बित्तिकै उता घाँस तयार हुन पर्यो।
उता घाँस तै मैले आजभोलि अब छर्ने हो।
अब लगभग लगभग यो जुन चाहिँ गाईहरू एकदम प्रशस्त रूपमा खान एकदम बस्न स्याहार पाएका जस्ता पनि देखिन्छन्, अलिकति मोटै छन् चडक्कका। दाना कस्तो कस्तो खुवाउनु भएको छ, के छ?
दाना त अब बरान खुवाउने हो, मसुराको भुस पनि खुवाइन्छ, अनि चिलिटेड लगभग 1 चम्मच दिनको नछुटाउने,
हजुर। ए यो मिनरल मिक्सर मजाले?
मिनरल मिसाएर खुवाउने।
हजुर, रेगुलर खुवाउनुहुन्छ।
मैले त त्यही गर्छु, रेगुलर खुवाउँछु मैले त।
अनि जस्तो बरान खुवाउँदाखेरि हजुरको तरिका के छ, फर्मुला के छ बरान खुवाउने फर्मुला?
हामीले त पकाएर खुवाउने हो, बरान बिहान पकाउने, अनि बिहानै पनि खुवाउँदैन मैले, दुहेर बिहान उठ्ने, गोबर फाल्ने, त्यहाँबाट दुहुने, त्यहाँबाट अनि बल्ल दानासाना पकाएर दुध छोडेर आएपछि यिनलाई पराल हालेर छोड्ने, अनि आएपछि दाना पकाउने गर्ने, छिटछिटो गरेर 9 बजेतिर दिने, दाना दिने।
हजुर हजुर। हजुर। अनि दाना दिने, अनि दिउँसभरि यिनीहरू आनन्दले बस्छन्।
दिनभरि फेरि घाँस पराल गरिदिने, आनन्द बस्छन्।
12-1 बजेतिर घाँस पराल हालिदिनुहुन्छ। अनि साँझ लगभग दुहुने टाइम कतिखेर?
अनि दुहुने टाइम 4बाट 5 बजे, 5 बजे।
4बाट 5 बजे। त्यसपछि फेरि यिनीहरूको आहारा?
दुहुनुभन्दा पहिल्यै हामीले पानी खुवाइन्छ, पानी खुवायो अनि दुयो, अनि त्यहाँबाट घाँस पराल गरेर अनि बस्ने हो।
हजुर हजुर।
5 बजीतिर कामै भइन्छ।
ठिकै छ। र त्यसै गरी जस्तो कस्ता कस्ता रोगहरू लाग्दा रहेछन्, यत्रो जुन अनुभव बटुल्नुभयो, सबैभन्दा भयानक रोगहरू कस्ता लाग्दा रहेछन् र डेली बेसिसमा मतलब रेगुलर रूपमा दिनदिनै देखिने खाले गाईमा रोग कस्ता हुन्छन्, यो सबै कुरा नयाँ किसानलाई थाहा हुने गरी भनिदिनुहोस् त।
हेर्नु अब गोठ एकदम सफा राख्नुभयो भने त त्यस्तो समस्या आउँदैन, नै भने थुनेलाको पहिले पहिले बेसरी समस्या आयो, आजभोलि त्यो छँदै छैन।
हजुर
अब हामीले गोठ सफा राखिन्छ, दुहेर कचौमडो धोइन्छ, त्यस्तो गर्दाखेरि त्यो समस्याहरू छैन।
हजुर। अनि जस्तो रेगुलर रूपमा जस्तो थुन सफा गरिदिने, अनि दुईसकेपछि अलिकति दबाई चाहिँ त्यसमा धरिदिने।
थुन सफा गरिदिने, दबाई पनि खासै पर्दैन, थुन सफा गर्ने, त्यहाँबाट अनि त्यो थुनहरू पुवालहरू यसो बुझिएरी गरिदिएपछि त्यस्तो समस्या छैन।
हजुर। अनि जस्तो यो किसानहरूले, गाई पाल्ने किसानहरूले एकदमै धेरै गुनासो के गर्नुहुन्छ भन्दाखेरि यो दोहोरिएको दोहोरियै गर्यो, अनि गर्भमा बच्चा रहँदै रहेन गाईको, यो समस्या चाहिँ देखिया छ भन्नुभएको छ। त्यस्तो समस्या हजुरको गोठमा देखा परेको छ कि छैन?
छैन, हाम्रो त्यो गोठमा देखा परेको पनि छैन।
हजुर
तर किसानहरूलाई पछाडिबाट हिँड्नुहोस्, गाईको पछाडिबाट हिँड्नुहोस्, तिनले बिजी खोजेको थाहा पाउनुहोस्।
हजुर।
बिजी खोजेकै थाहा पाइन्न, अनि त्यसरी हो उल्टिने।
अच्छा।
नै भने समयमा लाउनु भयो भने आफूले पनि समय विचार गर्नुहोस्, लगभग बिजी खोजेको 10-12 घन्टापछि लगाइदिनु, गाईहरू अडिन्छन्।
हजुर
खोइ हाम्रा आजसम्म एक फेरि, मैले दुई फेरिभन्दा बिजी नै लाउँदिनँ।
हजुर।
5वटै ब्याउने थिएँ, अहिले 2टा ब्याए लैनाखान, 3टा अब ब्याउने छन्।
हजुर। त्यसरी चलिरहेछ।
त्यसरी चलिराखेका।
यसको मतलब अगाडि अगाडिबाट होइन कि गाईको पछाडिबाट हिँड्ने बानी बसाल्न पर्यो।
गाईको पछाडिबाट हिँड्नु, पछाडिबाट सबै कुरा गर्ने, पछाडिबाट खुवाउने मात्रै अगाडि
अच्छा। र त्यसै गरी फार्म दर्ता गर्नुभएको छ कि छैन?
गरेको छ। हाम्रो त पाना नम्बर पनि हो, अनि फर्म दर्ता यहाँ गाउँपालिकाबाट, बुटवलबाट, सबै ठाउँबाट।
कहाँ कहाँ दर्ता छ? हजुर, सबै ठाउँबाट गर्नु भएको छ। र सरकारको कस्तो कस्तो सहयोग छ? यत्रो अन्तरालमा तपाईँले गाई उहिल्यैदेखि पालिराख्नु भएको छ, प्रत्येक वर्षमा तपाईँले सहयोग पाउनु भएको छ कि 2 वर्ष 3 वर्षको फरकमा सहयोग पाउनु भएको छ? कस्तो कस्तो सहयोग पाउनु भएको छ यो भनिदिनुहोस्।
होइन, सहयोग त पाइएको छ, घाँसको बिउ दिनुहुन्छ, अनि म्याट दिनुभएको थियो एउटा, हाम्रो चारा मसिन अनुदानमा पाइएको छ, अनि गोठलाई पनि गोठ मर्मत भनेर पनि अनुदान पाइयो, सहुलियत पनि पाइएको छ।
काउ म्याट। हजुर हजुर। यो सबै सहयोग हजुरहरूले पाउनु भएको छ।
यसरी
औषधि उपचारको जस्तो नेपाल सरकारबाट सहयोग पाइन्छ भन्ने गरिन्छ, तपाईँले त्यो सहयोग लिनुभएको छ कि छैन?
लिया छ। हाम्रो अब खोरेतको सुई भयो, अनि भ्याकुते चरचरेको सुई, अनि माटेको दबाई, यस्ता दबाईहरू त्यहाँ गएपछि दिनुहुन्छ, अनि सुईहरू आएर लगाइदिनु भयो।
हजुर। जस्तो त्यहाँ गएर दबाई लिँदै गर्दाखेरि फार्म दर्ता चाहिन्छ कि फार्म दर्ता नभए पनि आम किसानहरूले, वरिपरिका साना किसानहरूले पाउनुहुन्छ?
नभए पनि दिनुहुन्छ दबाई त, माटेको दबाई नभए फर्म दर्ता दिनुहुन्छ। अनि फार्म दर्ता भएको त अब छुट्टै कुरा भइहाल्यो, दिनुहुन्छ।
हजुर, जे होस् शुद्धोधन गाउँपालिकाले किसानहरूलाई औषधि उपचारमा चाहिँ कुनै गुन्जाइस गरेको छैन।
छैन छैन, एकदम राम्रो।
र त्यसै गरी जस्तो 5वटा गाई पाल्दै गर्दाखेरि कति पराल कति भुसाको चाहिँ सञ्चय गरेर राख्नुपर्ने रहेछ, यो कुरा पनि प्रष्ट रूपमा भनिदिनुहोस् न।
यो 6 टाली पराल अनि लगभग 2 टाली गहुँको भुसा राख्नुहोस्, प्रशस्त हुन्छ।
हजुर
अनि घाँस प्रशस्त छर्नु, 2 कट्ठा 3 कट्ठा 5 कट्ठासम्म बर्सिम छर्नु।
हजुर,
अनि भुसा खुवाउनु भयो भने 3 भाग घाँसको भुसा बनाउनुहोस्, 1 भाग गहुँको भुसा परालको भुसा मिसाएर खुवाउनुहोस्, दुध पनि सुक्दैन।
पराल। हजुर, जे होस् यो 5वटा गाई पाल्न खोज्नेले लगभग 6 टाली 7 टाली सबै यो चाहिँ कुरा मिलाएर सञ्चित गरेर राख्नुभयो भने वर्षभरि ढुक्क हो।
वर्षभरि ढुक्क मजाले
र त्यसै गरी अब अन्त्यमा आउँछ, जति कुरा गरे पनि लास्टमा यिनीहरूको बेच्ने भनेको दुध र गोबर हो।
हो।
गोबर बेचेको त हामीले देखिँदैन, कहिलेकाहीँ पैसा आउने हो।
देखिन
दुध कसरी बेच्नु भएको छ र दुधको मूल्य कसरी पाउनु भएको छ सबै कुरा भनिदिनुहोस्।
दुध त हामीले अब डेरीमा लैन्छ के अरे, अब नि डेरीमा 60 65 कहिले 70 पनि पर्छ।
कति रुपियाँ लिटर? किन हो यो खास अलिकति कम पर्ने?
अब यो त आफ्नो दुधको पनि भर पर्छ, दुध फ्याट कति छ, डिग्री कति छ होइन, पानी हालेर लानुभएको छ कि छैन, पानी नहालिकन अनि बाल्टी पनि नपखालिकन लानुभयो भने अब फ्याट पनि आउँछ, दुध राम्रो भयो भने पैसा पर्छ, त्यही हो।
हजुर हजुर, जे होस् बजारको व्यवस्थापन चाहिँ राम्रैसँग भइरहेको छ।
राम्रो छ हाम्रो।
रेट अलिकति गाईको अलिकति चाहिँ सस्तो परेको कारणले त्यो खासै प्रब्लम छैन।
छैन,
र त्यसै गरी जस्तै यो जुन चाहिँ एउटा गाई जुन हामीले पछाडिपट्टि देखिरहेछौँ, यो किन्दै गर्दाखेरि लगभग लगभग कति जति लगानी लाग्दो रहेछ, के रहेछ, सरदरमा कति जति पर्दो रहेछ यो 10 लिटर 12 लिटर दुध दिने गाईलाई, यो पनि भनिदिनुहोस् न।
हाम्रा त अब लगभग यी घरै हुर्केका हुन्। एउटा गाई मैले 5000मा ल्याएको थिएँ यहाँ दरबार भन्ने ठाउँबाट, त्यसबाट सुरु गरेको हो।
हजुर
अनि यस्तै गर्दा गर्दै एउटा 30,000 लगभगको ल्याइयो, मुडुली छ, अहिले ब्याउनी छ, लगभग 12 लिटर दुध दिन्छ।
हजुर हजुर हजुर,
साना लगानीका घरैका हुन् सब लगभग।
लगभग लगभग जस्तो एउटा कोही किसानले, नयाँ किसानले यतिको गाई खरिद गर्न खोज्नुभयो भने उहाँले कति हजारसम्म हाल्दा ठिक हुन्छ?
अब उहाँहरूले दोस्रो तेस्रो बेतको छ भने 5000 लिटर, अब दुध हेरेर लिनुहोस्, 5000 लिटरमा लिन्छन्, 5000 6000, हजुरले गाई हेरेर राम्रो क्वालिटीको गाई हेर्नुभयो भने पाइन्छ, लगभग त्यसरी बेच्छन्।
ए, जस लिटरको हिसाबमा चाहिँ यो पाइन्छ। र सरदरमा जस्तो यो 5वटा गाई पाल्दै गर्दाखेरि वर्षभरिमा कति मुनाफा कमाउनु भएको छ यो पनि भनिदिनुहोस् न।
अब हेर्नु, मैले यसबाट 40 लिटरसम्म दुध बेचेको छु 5वटाबाट दैनिक।
दैनिक।
उस्तै पर्दाखेरि आजली त अलि छैन, आजली पनि 20-25 लिटर छ, दुईवटा दुहुनी हो।
हजुर,
अनि हुन्छ 4-5 लाख रुपियाँ त हुन्छ वर्षमा।
जस काम गर्ने मान्छे राख्न भएन, आफैले गर्न पर्यो।
भएन आफूले गर्न पर्यो।
त्यो भयो भने 3 लाख 4 लाख रुपियाँ आरामले सबै कुरा कटाएर आउँछ।
क्या आरामसे बस्यो।
र त्यसै गरी जस्तो यो जुन चाहिँ कृषिमा चाहिँ नाफा हुँदैन, घाटा हुन्छ भनेर धेरैजना विदेश जानुभएको छ र जति पनि विदेशबाट अथवा स्वदेशबाटै तपाईँलाई हेर्नुभएको छ भने साँच्चीकै कृषिमा के हुन्छ यो सबै कुरा जानकारी दिनुहोस् त।
हेर्नु, कृषिमा त फाइदा किन हुन्न र, आफूले गर्न पर्यो सबै कुरा, गोबर फाल्ने, घाँस हाल्ने। मेरो बुढी छ यहाँ, दुईवटा नाति नातिना पनि छन्।
हजुर,
अनि फाइदा त हुन्छ, आफूले आफू गर्न पर्यो, मान्छे राखेर त खै
जस आफै खटिनु पर्यो, त्यो गरियो भने हुन्छ मजाले।
आफै खटिन पर्यो। हुन्छ।
र हुन्छ, हस्, हजुरलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा फेरि हजुरको फार्मसँग चाहिँ जोडिनेछौँ।
हस् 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 सर, नमस्कार।
आजलाई चाहिँ बिदा हुन्छौँ। हस्त, नमस्कार।